नमस्ते साथीहरू, यदि तपाईले पनि युट्युब च्यानल खोल्नु भएको छ र त्यसमा तपाईले च्यानलको भिडियोहरूलाई मोनेटाइज गर्न चाहनु भएको छ र मोनेटाइज गर्नुभएको छ भने पनि तपाईले त्यसको लागि गुगल एडसेन्स बनाउनु पर्ने हुन्छ। त्यो कुरा तपाईहरूलाई थाहै छ। तर त्यो गुगल एडसेन्समा पनि अब चाहिँ के गर्नुपर्ने भएको छ भने ट्याक्स इन्फर्मेसन तपाईले त्यहाँ प्रोभाइड गर्नुपर्ने भएको छ। युएसलाई तपाईले त्यहाँ ट्याक्स इन्फर्मेसन जोड्नुपर्ने भएको छ। तपाईले ट्याक्स इन्फर्मेसन दिनुभयो भने मात्रै तपाईको चाहिँ मोनेटाइज रहेको एकाउन्टमा पैसा तपाईको आउँछ, अन्यथा तपाईको पैसा आउँदैन। अब त्यसको लागि के गर्ने भन्ने विषयमा हामीले आजको यो भिडियो तपाईहरूलाई देखाउन गइरहेका छौँ। अब यसबाट के हुँदो रहेछ भने तपाईले जति पनि अर्निङ गर्नुहुन्छ युट्युबबाट, तपाईले युएसलाई 30% ट्याक्सको रूपमा तपाईले बुझाउनु पर्ने हुन्छ। यदि तपाईले यस्तो किसिमको कुनै पनि ट्याक्स इन्फर्मेसन तपाईले यहाँ दिनुभएको छैन भने तपाईको मेलमा युट्युबले मेल पठाउन सक्छ र तपाईले त्यसै अन्तर्गत रहेर यस आफ्नो गुगल एडसेन्समा गएर तपाईले विभिन्न किसिमका सेटिङहरू गर्नुपर्ने हुन्छ। त्यो आजको यो भिडियोमा हामी तपाईलाई बताउनेछौँ। नेपालमा भर्ने तरिका भिन्दै छ साथीहरू, त्यसैले आज म तपाईलाई यहाँ नेपालमा बसेर कसरी तपाईले आफ्नो युट्युबमा फर्म फिलअप गर्न सक्नुहुनेछ भन्ने कुरा हामी तपाईलाई बताउन गइरहेका छौँ। साथीहरू, च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र सब्सक्राइबको राइट साइडमा देखिएको बेल आइकनलाई थिच्न नभुल्नुहोला, किनभने हामीले आगामी दिनमा पनि यस्ता अपडेटहरू लिएर आइरहन्छौँ। साथीहरू, इन्डियाले चाहिँ ट्याक्स रुलमा चाहिँ अमेरिकासँग युएससँग साइन गरेको हुनाले उनीहरूलाई चाहिँ अलिकति सस्तो पर्न जान्छ, तर हामीहरूको नेपालबाट चाहिँ यस्तो नभएको कारणले गर्दाखेरि हामीहरूलाई ट्याक्स चाहिँ अलिकति महँगो पर्न जान्छ। तर खास गरी भन्नुपर्दा यो भिडियो जति पनि छन्, यो भिडियोहरू हाम्रा यदि युएसका दर्शकहरूले हेऱ्यो भने त्यहाँबाट हेर्ने दर्शकहरूको लागि चाहिँ भनौँ न, त्यहाँबाट हेऱ्यो भने हामीले चाहिँ 30% ट्याक्स कट्टा गर्नुपर्ने हुन्छ। तर अन्य देशबाट हेरेको छ भने त्यसको लागि ट्याक्स चाहिँ कट्टा गर्नुपर्ने हुँदैन। तर पनि हामीले यसमा चाहिँ यो फिलअप गरेर राख्नै पर्छ। इन्डियामा बस्ने क्रिएटरहरूलाई 15% पर्छ भने हामीहरूलाई 30% पर्न जान्छ। सबैभन्दा पहिले तपाईँले यहाँ गुगलमा आएर गुगल एडसेन्स लगइन भनेर टाइप गर्नुहोस्। त्यसपछि तपाईँले गुगल एडसेन्सको यो लिङ्कमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ तपाईँले साइन इन हेर्न सक्नुहुनेछ। यो पेजमा आएर तपाईँले यहाँ साइन इन गर्नुहोस्। लगइन गरेपछि तपाईँले यता लेफ्ट साइडमा आउनुहोला। यो लेफ्ट साइडमा तपाईँले विभिन्न किसिमका अप्सनहरू देख्न सक्नुहुनेछ र यसमध्ये तपाईँले यहाँ पेमेन्टमा क्लिक गर्नुहोला। पेमेन्टभित्र फेरि तपाईँले यहाँ पेमेन्ट इन्फोमा क्लिक गर्नुहोला। पेमेन्ट इन्फोमा तपाईँले क्लिक गरिसकेपछि तपाईँको यो पेज खुल्नेछ। यो पेजमा तलपट्टि आएर यहाँ तपाईँले म्यानेज सेटिङ्समा क्लिक गर्नुहोला। म्यानेज सेटिङ्समा क्लिक गरिसकेपछि तपाईँको यो पेज खुल्नेछ। यो पेजमा आएपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ युनाइटेड स्टेट्स ट्याक्स इन्फो भनेर छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँले म्यानेज ट्याक्स इन्फो देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यो पेज खुल्नेछ। अब यहाँ आएर तपाईँले एड ट्याक्स इन्फो देख्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको एउटा नोटिस आएको छ जुन तपाईँले पढ्नुपर्ने हुनेछ। यो पढेर तपाईँ आफै बुझ्नुहोला, किनभने यो स्टार्ट गर्नुभन्दा अगाडि के के गर्नुपर्छ भन्ने कुरा यसमा लेखिएको छ। अब त्यसपछि यहाँ आएर स्टार्ट फर्ममा जानुहोला। स्टार्ट फर्ममा गइसकेपछि तपाईँले यहाँ फेरि लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ फेरि नेक्स्ट गर्नुहोस्। त्यसपछि तपाईँको यो पेज खुलेर आउँछ। अब यो पेजमा आउने बित्तिकै तपाईँले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुनेछ। यसमध्ये तपाईँले इन्डिभिजुअल छान्नुहोला। त्यसपछि तपाईँले यहाँ नेक्स्ट गर्नुहोला। नेक्स्ट गर्ने बित्तिकै फेरि तपाईँको एउटा अप्सन आउँछ। यसमध्येबाट तपाईँले नो छान्नुहोला, किनभने माथिको अप्सन युएसमा बस्ने नागरिकहरूको लागि हो। त्यसैले हामी नेपालको भएको कारणले यहाँ हामी नो चुज गर्दैछौँ। नो चुज गरिसकेपछि हामी नेक्स्टमा आउँछौँ। नेक्स्टमा आएपछि फेरि अर्को पेज खुल्यो। अब तपाईँले यहाँ माथि इन्डिभिजुअल सेलेक्ट गर्नुभएको छ, त्यस कारणले यहाँ तपाईँले माथिको W8BEN select गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ तल स्टार्ट W8BEN फर्ममा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईँको यहाँ एउटा फर्म खुल्छ। अब यो टेक्स्ट आइडेन्टिटीमा तपाईँले चाहिँ नाम राख्नुपर्ने हुन्छ। पेमेन्टको लागि तपाईँले जुन नाम राख्नुभएको छ त्यही नाम यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि यो भर्नु पर्दैन, तपाईँ तल आउनुहोस्। अब यसबाट तपाईँले आफ्नो देश छान्नुपर्ने हुन्छ। यसबाट हामी आफ्नो देश नेपाल यहाँ खोज्दैछौँ। यो नेपाल फेला परिसक्यो, यहाँ नेपाल हामीले छानिसक्यौँ। साथीहरू, यहाँ TIN भनेको नेपालको प्यान कार्ड जस्तै हो, प्यान नम्बर जस्तै हो। तर यसमा चाहिँ हामीले केही पनि भर्नु पर्दैन, किनभने हामीले भरे पनि नभरे पनि हामीलाई 30% त काट्ने नै हो। त्यस कारणले हामीले यहाँ भर्नु पर्दैन। सिधै यहाँ तल आएर यहाँ नेक्स्ट गर्दा हुन्छ।
नेक्स्ट गरिसकेपछि यो पेज खुल्छ। अब यहाँ पर्मानेन्ट रेसिडेन्स एड्रेस भनिरहेछ। अब यसमा चाहिँ तपाईँले तपाईँको एड्रेस राख्नुपर्ने हुन्छ। जुन तपाईँले एड्रेस पहिला नै तपाईँले पेमेन्ट मेथडमा भर्नुभएको होला, त्यो एड्रेस यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। वा तपाईँले पिन मगाउँदाखेरि यसको भेरिफाई गर्दाखेरिको त्यो एड्रेस यहाँ राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो सिटीको नाम राखिदिँदा हुन्छ वा डिस्ट्रिक्ट के तपाईँको एड्रेस छ त्यो एड्रेस यहाँ राख्दा हुन्छ। त्यसपछि यो अप्सनल भर्नु पर्दैन। त्यसपछि यो तपाईँको सिटी भइहाल्यो, सिटीमा आफै अटोमेटिक लिन्छ। त्यसपछि पोस्टल कोड छ, यो पनि तपाईँको अटोमेटिक लिन्छ। यति गरिसकेपछि तपाईँको यहाँ mailing address is same as permanent residence address भनिरहेछ। यसमा तपाईँले टिक लगाइदिनु होला। यति भरिसकेपछि एड्रेस सेम आउँछ र त्यसपछि यहाँ नेक्स्ट गरिदिनु होला। त्यसपछि तपाईँ यो पेजमा आउनुहुनेछ र यहाँ तपाईँले जस्ट नो गरिदिनु होला। नो गरिदिएर तपाईँ यहाँ नेक्स्टमा नो गरिदिएपछि तपाईँ यहाँ नेक्स्ट थिच्नु होला। यसपछि तपाईँले यहाँ कन्फर्म भनेर एउटा चेकबक्स अगाडि यहाँ तपाईँले चेकबक्समा क्लिक गरिदिनु होला। यो फारम हामीले भरेको फारम करेक्ट हो भनेर यहाँ भनिएको छ। हो, करेक्ट हो, करेक्ट हो। त्यसैले यहाँ हामी चेकबक्समा क्लिक गर्छौँ। क्लिक गरेपछि यहाँ हामी नेक्स्टमा बढ्छौँ। नेक्स्ट गरिसकेपछि यहाँ सर्टिफिकेसन आयो। अब यसमा तपाईँले जस्ट आफ्नो सिग्नेचर राख्नुपर्ने हुन्छ। सिग्नेचरको अर्थ तपाईँले यहाँ चाहिँ फुल नेम, तपाईँ आफ्नो पुरा नाम के हो तपाईँको, जुन नामबाट यो फर्म तपाईँले भर्दै हुनुहुन्छ वा तपाईँले पेमेन्ट मेथडमा राख्नुभएको छ त्यही नाम यहाँ तपाईँले पुरा नाम राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको यहाँ दुईवटा अप्सन देखायो। दुईवटा अप्सनमा चाहिँ यो व्यक्ति तपाईँ नै हो भनेर सोधिरहेको छ, त्यसैले तपाईँ नै हो भने यहाँ माथि यसमा लगाउनुपर्छ। त्यसपछि हामी नेक्स्टमा आउँछौँ। नेक्स्ट गरेपछि हाम्रो यो पेज खुल्छ। अब यसमा तपाईँले नो लगाउनु होला। त्यसपछि यहाँ तपाईँले टिक लगाउनु होला। त्यसपछि तल यहाँ आएर तपाईँले यहाँ पनि टिक लगाउनु होला। त्यसपछि सिधा तल आउनु होला र यहाँ आएर नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईँको अगाडि यो एउटा पेज खुल्छ। अब यसमा पनि टिक लगाइदिनु होला। अब यसपछि तपाईँले यो जुन गेट डकुमेन्ट बाई मेल देख्नुहुन्छ, यो गेट डकुमेन्ट्स बाई मेल चाहिँ नलगाउनु होला, किनभने तपाईँले अब कुनै पनि डकुमेन्ट तपाईँले मेल भन्ने बित्तिकै तपाईँको यो पेपरवाला हो, हुलाक मार्फत आउने, तर यो चाहिँ अब जमाना गइसक्यो। त्यसैले यहाँ माथि एउटा अर्को पनि अप्सन दिएको छ, गो पेपरलेस भन्ने एउटा अप्सन दिएको छ। हामी यसमा टिक लगाउँछौँ, किनभने हामी अब पेपरवाला वर्क होइन, पेपरलेस वर्क हामी चाहन्छौँ। यति गरिसकेपछि यहाँ आएर हामी सबमिट गर्छौँ। सबमिट गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यो tax info for United State has been accepted भनिसकेको छ। यहाँ ग्रिन टिक पनि लगाइसकेको छ र यहाँ स्टेटस हेर्न सक्नुहुन्छ, एप्रुभ भइसकेको छ। हामीले फिलअप गरेको फर्म भरेको एक्सेप्ट भइसकेको छ, एप्रुभ पनि भइसक्यो। जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, तपाईँले भरेको मेलिङ एड्रेसहरू पनि यहाँ आइसकेको छ। यसपछि तपाईँहरू हेर्न सक्नुहुन्छ, मलाई एउटा मेल पनि प्राप्त भएको छ र मेलमा यो एप्रुभ भइसकेको हामीलाई जानकारी पनि प्राप्त भयो। यहाँ म तपाईँलाई खोलेर देखाउँदैछु। यो हेर्नुहोस्, यो मेलमा तपाईँ हेर्न सक्नुहुन्छ, यो tax information has been approved भनेर यहाँ आइसकेको छ। अब यदि तपाईँ गरिसकेपछि तपाईँको ट्याक्स इन्फर्मेसन भर्ने प्रक्रिया पुरा भयो। हस्त साथीहरू, आशा छ आजको भिडियोमा तपाईँले सबै कुरा बुझ्नुभयो होला। यदि आजको भिडियो तपाईँहरूलाई मन परेको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। आगामी दिनमा हामी तपाईँहरूको लागि यस्तै यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ। हस्त, धन्यवाद।